अनि गाइज भाउजूलाई चाहिँ एकदम मनपर्छ भनेर चाहिँ भान्जीले चाहिँ ए सरी गाइज यतिखेर चाहिँ अब दिदीकोमा छौँ होइन।
भाउजू होइन।
अनि हाम्रो भेनासँग पनि भेट भयो, हाम्रो भेनासँग रमाइलो भेटघाट कार्यक्रम भइरहेको छ, छोटो मिठो भेटघाट गर्दै हामी। ओके गाइज यतिखेर चाहिँ दमक बजार आइसकेको छौँ हामी। This is Damak बजार। मेरो भतिजलाई मैले हेर त यहाँ, लु पापा
कस्तो छ त?
एकदम। हेलो गाइज, गुड मर्निङ, नमस्कार। तपाईँ आरामै हुनुहुन्छ होला, म पनि आरामै छु, सन्चै छु। गीत नबजाउ न हौ एकछिन। अनि हामी चाहिँ राति चाहिँ यस्तो अवस्थाले आयौँ होइन, पानी पुरै परिरहेको थियो, झमझम झम लुगा भिजेर लथ्रिरन्द्र भएको थियो। धन्न ब्यागमा चाहिँ लुगा नभिजेर चाहिँ लुगा चेन्ज गर्न पाइयो होइन। अहिले चाहिँ म छु साइली आन्टीकोमा बसिरहेको छौँ। राति लाइन पनि थिएन किन हुन्डरीहरू पनि आएको थियो नि त, अनि त्यही भएर। अनि अहिले चाहिँ बिहान बिहान भइसकेको छ, चट्ट बिहान भन्दा पनि खै बिहान भन्नु, टाइम त धेरै भइसक्यो। मैले बिहान सुरुवात गर्छु भनेको यताउति गराएर सुरुवात गर्न पाइएन। अब आन्टीहरूकोमा चाहिँ हाम्रो सट्ट भेटघाट त हिजो पनि भएको थियो, फेरि भेटघाट हुनेछ। त्यसपछि यहाँबाट हामी लाग्नेछौँ फेरि उर्लाबारी ठुलोमम्मी घर, फेरि त्यस पछाडिबाट त्यहाँ भेटघाट गर्नेछौँ। त्यहाँबाट फेरि जान्छौँ हाम्रो कान्छी आन्टीको घर। कान्छी आन्टी चाहिँ हुनुहुन्न, उहाँ बाहिर हुनुहुन्छ, सानो बासँग भेट हुन्छ होइन। अनि सानो बासँग भेट हुन्छ, सानो बासँग भेट भएपछि फेरि हामी जान्छौँ मधुमल्ला, त्यहाँ पनि मामा घरमा सबजना भेट गर्नेछौँ। त्यसपछि हामी सबैजना भेटघाट गरेर चाहिँ अब भयो भने त हामी आजै फर्किन्छौँ, भएन भने चाहिँ हामी भोलि बिहानै चाहिँ घरतिर लाग्नेछौँ है त गाइज। अब यहाँ के के गर्नेछौँ, कसो हुनेछ होइन, हिजो बेलुका के पनि गरिएको छैन, आज गरिन्छ, यसो भेटघाट गरिन्छ यसो। अनि गाइज यहाँ बुहारीको कल आएको छ। ए हेलो
दादा नमस्ते।
नमस्ते, हेर्न यहाँ लाइभ हेर।
दिदी नमस्ते।
नमस्ते।
मैले भेट्न पाइनँ, मोबाइलबाटै भेटेँ।
अब उतै आउनुपर्छ
अब उतै आउँछु।
ठ्याक्कै।
कतिखेर आउनुभएको?
हिजो राति आइपुग्यौँ नि बेलुका लगभग कति 7:15तिर
कहाँ आइपुग्नु भयो हिजो बेलुका चाहिँ?
यहाँ घरमा। अनि आरामै?
एकदम आरामै दादा, एकदम सन्चै छु।
ए
तपाईँहरू सकुशल आइपुग्नुभयो?
हजुर एकदम सकुशल नि, आरामले। मम्मी चाहिँ उहाँ जानुभएको छ आन्टी, त्यो पाडो कहाँ बाँध्नु भएको थियो अरे, त्यो बाँस छेउमा, अनि त्यहाँ अलिक उता सार्नलाई।
रेडी?
डेडी उहाँ जानुभएको छ सिर्जना दिदीलाई खाना पुर्याउनलाई।
ए
हजुर
त्यसो भए सन्चै हुनुहुन्छ, सकुशल आइपुग्नु।
एकदम। ओके गाइज, रातिको मिष्टान्न पछाडि अब बिहानको मिष्टान्न भोजन हामी ग्रहण गर्ने समय भइसकेको छ होइन।
मध्याह्नमा भन्।
अब त मध्याह्न नै भइसक्यो लगभग।
अँ त हिजो मैले सिधा 11 11:30मा खाना लगिदिएको, डक्टरहरू आएर 1 बजी आएको।
अनि ए राइट, म त पानीमा भिजेको यसो घाँटी दुखेछ, के हुँदैन होला नि, के हुँदैन।
केही हुँदैन।
टमाटर मम्मी यसो आन्टीको हातको खाना मिठो हुन्थ्यो, मिठो हुन्थ्यो। हिजो पनि साह्रै मिठो भएको थियो। आहा न्युट्रल रहेछ मलाई बेस्ट।
होइन, न्युट्रेला पनिर।
के हो यो? ए
न्युट्रेला भन्छ हेर्नु न यो।
के हो न्युटेला भने?
न्युट्रेला सोयाबिन कि के भन्छ?
ए सोयाबिन।
वाह मिठो,
सार्पै
साग पनि मिठो,
निगुरो।
वाउ
निग्रो रहेछ।
दामी। अब हामी खाना खान बिर्सिन्छौँ है त।
राम्ररी भातै नखाने भन्दै थियो अनि।
ओके गाइज, खाना पनि खाइयो, खाना खाएर बसिरहेको छु अहिले म होइन। एकदम मिठो बनाउनु भएको थियो। म चाहिँ सोयाबिन रहेछ भने एकदम खुसी भएको थिएँ। अनि आन्टीले आफ्नो होममेड नै के अरे त्यसको नाम के भन्छ त्यसलाई, पनिर बनाउनु भएको रहेछ। एकदम मिठो लाग्यो, एकदम मजा आयो। आन्टीको हातमा जादु छ मिठो, एकदम मिठो लाग्छ मलाई है। अनि खानासाना खाइयो, बसियो। अब आज चाहिँ हामी यहाँबाट निस्किन्छौँ, किनभने हिजो आएको थियौँ नि त बेलुका। अनि अब चट्ट बसिन्छ एकछिन, अनि गफसप गरिन्छ। त्यस पछाडि हामी यहाँबाट बिदा हुन्छौँ। यहाँबाट फेरि हामी उर्लाबारीतिर लाग्नेछौँ।
मलाई हुँदैन नि, ठुलो मम्मीलाई हुँदैन।
आन्टी भयो त,
ए अँ तिमीलाई चाहिँ हुन्छ,
हुन्छ नि।
मैले चाहिँ हुँदैन नि, मैले चाहिँ हुँदैन।
दिदीलाई चाहिँ।
सारीमा बस्नु।
खै फोटो एउटा खिच्बाट आउँछ,
अब के गर्नु यस्तै
केही नखिच्नु नि, अब फुल लाग्यो त्यत्तिकै नि।
हजुर,
दिँदा भयो त
यसो यो छोरा बुहारीलाई रित्तो नपारे बेहुला।
बाटो खाएर चटपटे खाने कोही
अँ
चटपटे
फोटो नै खिच्ने।
हुन्छ। यहाँ खिच्दैन, बाहिर खिच्नुपर्छ टिलिली हो।
बहिनी यहाँ पनि राम्रो आउँछ।
त्यसो
हिजो बेलुका अब त्यस्तै भइहाल्यो, रात परेको थियो, गर्न पाइएन।
खिचेर चेक गर्नु,
तपाईँको फोन निकाल्नु न, यसबाट राम्रो आउँछ।
के अरे मेरो मोबाइलबाट गर्ने
ए खुलेछ त अनि।
खोल्यो,
हिजो झन् पानी छिरेन मोबाइलमा है।
ठाडो आउँछ होला।
कति राम्रो, कति राम्रो आउँदो रहेछ यहाँबाट, साह्रै राम्रो आउँछ।
ऊ यहाँ बसेर चाहिँ खिच्नु न।
मान्छे राम्रो अनि आएको छन्, राम्रो
एकछिन मेरो भुँडी घटाउँछु।
छैन ठुलो। तपाईँ पनि बस्नुहुन्छ?
बस्नुहुन्छ नि, कहाँ नबस्नु।
आउनु न जानु।
बसिराखेकै छु त।
त्यसबाट नि क्यामेरा निकाल्नु।
यहाँबाट खिच्नु पर्छ नि, हाम्रो सानो बासँग हाम्रो स्मल ड्याड। यहाँबाट खिच्नु तपाईँ, त्यो बाङ्गो भयो यहाँ हो त्यहाँबाट।
अँ ठाडो
कस्तो राम्रो आइरहेछ अनि
अनि होइन टाउको त घुम धेरै।
हाम्रो बाको पनि राम्रो पो आयो त हौ।
अघि खाना खाएको अहिले मैले पेट,
कहाँ सानो बुवाको उहाँ यत्रो देखिन्छ भुँडी, विशालको केही देखिँदैन।
अनि म घटा घटा सास फेर्न गाह्रो भइसक्यो छ्या।
त्यही त
हुन्छ त भएको भने।
लु कसले खिचिदिन्छ र चारजनाको चाहिँ
यहाँ आउनु न, म भिडियो निकालिहाल्छु यहाँ।
सेल्फी?
ओके गाइज, अब चाहिँ चिया खाने टाइम भइसकेको छ, किनभने अब हामी यहाँबाट पनि टाटा बाई बाई भन्ने समय आइसकेको छ, त्यही भएर।
अलिकति पनि नखाने?
अलिकति पनि नहाल्नु त।
यो खान्छ अलिकति।
चाबी कहाँ छ स्कुटरको?
स्कुटरको चाबी स्कुटरमा छ, के गर्न तयारी भइरहेको छ गाइज अब निक्लिने। म चाहिँ चिया खान्छु भने मात्र त्यसपछि जाने नजाने त्यसपछि तय हुन्छ। सानो बा लागेको अब हामी आन्टी गएको, बाई बाई गर्नु,
हवस् ल, राम्ररी जानु।
ल bye bye
bye bye guys. अब चाहिँ हामी निक्लिँदैछौँ, ल bye bye.
By.
Okay guys, अब चाहिँ हामी निक्लिँदैछौँ।
आँचल धुँदै गर्छ कि केही गर्दैन?
1:30 आँट्दैछ भयो।
ल भयो भयो।
ल ल बाई बाई आन्टी, फेरि फेरि आउँछौँ टाइम मिलाएर। ओके गाइज, अब चाहिँ हामी अगाडि बढ्दैछौँ। यहाँबाट उर्लाबारीसम्मको राइड हुने हुन्छ हाम्रो। छ झोला ल लगाउ न। अब लाग्यौँ गाइज उकालो। यो भनेको चाहिँ लप डाँडा भनिन्छ यसलाई है। अब लप डाँडाबाट उकालो लाग्यौँ, गाडी घुमो। अब लाग्छ यहाँबाट हामी पहाडी। ओके गाइज, त्यतिखेर चाहिँ हामी बमकमै छौँ होइन। चट्ट गोर्खानेर फलफुल किन्दैछौँ, किनेर चाहिँ हामी यहाँबाट अगाडि बढ्छौँ। ओके गाइज, त्यतिखेर चाहिँ अब हामी मोरङ र झापाको बोर्डर आइसक्यौँ। अब यो समाप्त यहाँ भइसकेको छ झापा भने अब हामी मोरङमा प्रस्थान गरिसकेका छौँ। अब यहाँबाट हामी अगाडि बढ्दैछौँ झ्याप्प लाएर। अहिले चाहिँ हामी उर्लाबारी मोरङ आइसकेको छौँ। Welcome गरिसकेको छ मलाई उर्लाबारीले। ओके गाइज, यतिखेर उर्लाबारी मेन चोक आइसक्यौँ है। अब यहाँबाट हामी यहाँतिर
यात्रा पूर्वको
यहाँबाट लाग्नेछौँ हामी अब दक्षिण। बरगाछीमा दिदी हुनुहुन्छ, दिदीलाई भेट्नेछौँ।
केही समय। अनि हामी लाग्नेछौँ ठुलोतर्फ। सबै ठाउँ हुन्छ त नेपाल अधिराज्यभरि जहाँ पनि जुनसुकै कुनामा पनि हुन्छ होइन। ओके गाइज, अहिले चाहिँ हामी आइसक्यौँ बरगाछी उत्तर बाबु।
सल बाँधेर केही छैन।
कि गाइज दिदीलाई भेट्न आएको छु। दिदी नमस्कार।
हेलो नमस्कार, ल बसौँ।
हुन्छ यो चाहिँ अहिले चाहिँ म दिदीको दोकान आएको छु। फेरि पनि अगाडि भिडियो नै भनेको थिएँ मैले, त्यो भयो बरगाछीको चाहिँ यो तलतिर जाने बस पार्क होइन। दिदी दोकान चाहिँ सबै यहाँ रहेको छ। तपाईँहरूलाई के कोसेली लानुपर्ने भयो भने चाहिँ आउनु होला यहाँनिर, सबै ए टु जेड सबै सामान पाउँछ यहाँनिर। र दिदी कताबाट दिदीलाई यसो
हजुर के
कोसेली यसो हातको स्वभाव
thank you.
धन्यवाद। घुम्दै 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 हिँडेको अनि त्यसो तपाईँहरूको पनि यसो भेटघाट गरौँ भनेर आएको।
ठिक छ त, आउनु त पर्छ भने।
गाई त्यतिखेर चाहिँ अब दिदीकोमा छौँ होइन। अनि हाम्रो भेनासँग पनि भेट भयो, हाम्रो भेनासँग रमाइलो भेटघाट कार्यक्रम भइरहेको छ। छोटो मिठो भेटघाट गर्दै हामी अगाडि बढ्दैछौँ।
के खाने हौ नानी?
पानी खाने थोरै चाहिँ त्यो ननिकाल्नु, लोकल पानी नै खराब हुन्छ हौ।
यो लोकलै हो।
ए हो,
यो खोलाबाट भरेर ल्याउँछौँ कि अनि बिजोको ल्याउँछौँ कि
होइन यो खोल्ने खोलिस्, त्यो खोलिस्, त्यो खोल।
छैन खोलेको,
एउटै हो त, योमा केही फरक।
अनि यो सबैलाई हुन्छ नि त, त्यो एउटै त हो, उति नै पैसामा एउटै कुरो हुन्छ, डबल पानी हुँदैन। त्यो लेबल होइन, नानीले खेल्दा लेबल चाहिँ सिलप्याकै हो।
खोलाबाट भरेको अरे। ए आज गएन काम थियो, आज छुट्टी नि, आज छुट्टी। आउन बस। खोइ अनि भान्जा ए छैन,
छैन के घरमै बस्दैन।
ब्यान्ड छ अरे नि त, ब्यान्ड
ब्यान्ड पनि भन्छ, अस्ति 3000 कमाएको भन्थ्यो, खोइ के जान्नु। अनि त्यो पढ्न छोडेर अनि के गर्नु अन्त?
होइन कमाउँछ होइन, त्यो मलाई भिडियो देखाउँदै हो, त्यो चाहिँ हो ब्यान्डको चाहिँ हो।
ब्यान्ड पनि हो कि, अनि एउटा भद्रे के अरे पुरानो कपडाहरू बेच्ने अरे क्या, पाँचजनाले मिलेर खोलेका अरे, अनि त्यसमा कुदै कुदै गर्नु।
ओके गाइज, अहिले चाहिँ दिदीकोमै छौँ हामी, अहिले दिदीको घरमा आएको छौँ हामी होइन। अनि अहिले चाहिँ चिया खाने टाइम भएको छ फेरि पनि है। चिया अनि आहा अदुवा बाली चाय छ कि क्या हो, एकदमै अनि एकदमै टेस्टी बिस्कुट आएको छ काजुसँगको होइन। त्यो पनि हामी यसो टेस्ट गर्नेछौँ।
हामी भन्दै एक्लै एक्लै दिइरहनु भएको छ, म त छुइनँ त।
एक रको दुई पाङ्रा थियो नि, मैले खानु तिमी आउनु क्या,
त्यो हुनै सक्दैन।
किन कसले भनेको?
मैले भने
अनि यहाँ चाहिँ दिदी घरमा खाजा खाने काम भइरहेको छ है। खाजा खान्छौँ, एकछिन बस्छौँ अनि हामी अब ठुलो घरतिर लाग्छौँ। अनि गाइज भाउजूलाई चाहिँ एकदम मनपर्छ भनेर चाहिँ भान्जीले चाहिँ ए सरी खालि म चाहिँ खालि झुक्किँदैन भाउजू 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 भन्ने भएर माइजूलाई सुन पापडी मनपर्छ भनेर चाहिँ भान्जीले माइजूलाई ल्याइदिएको छिन् होइन।
भाउजू होइन,
दादा चाहिँ हेरे हेरे
तपाईँले चिया बिस्कुट खाइहाल्नु खानु न तपाईँ पनि।
अलिकति देऊ न थोरै दिन्न न अनि छ्या
अरू पनि छ, भिन्दै ल्याइदिनु हो भने। पर्दैन कि भयो
मनमा ढुङ्गा राखेर
खाँदा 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 कोट नलाग्ने भइसक्यो।
लाग्छ कहाँ यत्रो लुच्छ, तिमी छिर्छौ है यहाँनिर होइन भान्जी भन त एक भोट औ लाग्छ हामी तलतिर।
छिर्दिनँ।
तलतिर लाग्ने। ल खुसी लाग्यो बाटो नकाट्नु आउँदाखेरि।
हुन्छ जाउँ त भान्जी भाइ।
अब पहिलोचोटि बुहारी आएको कहाँ खाली हात पठाउनु बुहारी?
सो गाइस
लु अब भाइलाई र बुहारी दुईजनाकै हो क्या यो लु। अब
ए मोमो
नरिसानी तपाईँ, तेरो पनि हो।
ए सुन्यौ नि, मेरो पनि अरे।
अँ सुनिन सुनिन अरे।
ल
छैन गाई।
ल लाग
चटपटी खानु गएर दुवैजनाले।
जाउँ।
यसको डऱ्यौ रे नाटक।
ल तेल बचाएको।
होइन, दुई एकपट्टि नै बस्नु।
ल
अझ ऊ आन्टी
ल bye bye.
Bye bye, see you soon.
ज्याउ मलाई चाहिँ किन हानेको होला?
ओके गाइज, बरगाछीबाट हामी लाग्नेछौँ फेरि तल ठुलो मम्मीहरूको तर्फ। ओके गाइज, यतिखेर चाहिँ अब हामी ठुलो मम्मी घरनिर आइपुग्न आँट्यौँ। ओके यहाँ बाटो बनाउन आँटेको छ नि त, ड्रेन भर्खर बनाइसकेको र अब ठुलो मम्मी किको यहीँबाट नमस्कार ठुलो मम्मी, नमस्कार। उग्रदेखि
नमस्कार।
ठुलो नमस्कार, ठुलो मम्मी नमस्कार,
के भन्ने
नमस्कार। मेरो भतिजालाई मैले यहाँ के ल्याइदिएको छु यहाँ हेर्न आउँदा, यहाँ हेर्न आउन आमा, भतिजालाई मैले कता भतिजा जत्रो ल्याइदिएको छु यहाँनिर। के हो खानेकुरा? अब त्यो सानो सानो कुरा किन्ने नि, सानो सानो कुरा किन्ने दिन गए, अब ठुलो ठुलो कुरा किन्नुपर्छ। त्यही भएर भतिजलाई मैले ठुलो कुरा ल्याइदिएको छु आज, ह्याप्पी डिलक्स। आऊ भित्र जाउँ अनि खाउँ पापा, आऊ। मेरो भतिजलाई मैले हेर त यहाँ, लु पापा पापा अनि खोइ त दादा,
दादा
दादालाई त नदिने अरे,
छैन ल्याइदिएको दादालाई।
दादालाई पनि चाहियो अरे।
दादालाई नदिने।
छैन नि, हामीले दादालाई ल्याएको त।
मोमोलाई।
ओ मेरो भतिज आइसक्यो, अर्को भतिज खेलेर
यहाँ मुनि राख, यहाँ मुनि राख, अनि नमस्ते गर।
रोनाल्डो हुने अरे नि पछि गएर। भतिज
हेर्न नमस्ते त राखेर यता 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 यता।
उता कहाँ खेलेको?
विशाल चाचुको साथी भयो त।
तिमीले ल्याइदियो दादालाई? ऊ ल पापा उहाँ छ।
हो त्यहाँ मुनि राख,
ऊ
झोला राख बाबा, झोला झोला राख।
काकुले के ल्याइदिनु भएछ?
ए यहाँ पर खै।
Thank you काकु भने खै त।
Thank you.
Okay guys, अहिले चाहिँ भाउजूले चिया ल्याइदिनु भएको छ। अनि अहिले चाहिँ चिया धेरै भइसक्यो, किन भन्दा जसले खान्छ त्यसको हुँदैन फेरि बिहा भनेर चाहिँ म त्यो खाएको। पहिले चाहिँ जसले खान्छ त्यसको फाक्न बिहा थियो, अहिले चाहिँ चेन्ज भएको छ।
अब यो
फेरि गर त।
कस्तो केही खान्न, केही त केही न केही त खानु पर्थ्यो नि त हौ। कस्तो
चोखै मुख के जान्छ? अँ
जुठो मुख पारा।
चिया त
दुईजना मिले, बहिनी पनि खाँदिनँ सेतो चिया।
बिहान मात्र हो, म त्यसै नै कालो चिया खाँदै।
गाइज, हाम्रो धेरै समयको प्रतीक्षा पछाडि हाम्रो ठुलो बुवा आइसक्नु भएको छ। ठुलो बुवा दर्शन।
दर्शन आयुष्मान।
के हुँदैन?
छैन,
खुट्टा ढोक्नु हुँदैन, तिमीले हुँदैन खुट्टा ढोक्नु बा।
ढोक्नु हुँदैन। अह हुँदैन।
आयुष्मान भव। फोटो खिच।
भाग्यमानी हुनु, तिमीले हुँदैन नि खुट्टा दुख्नु।
बहिनीको बुहारी छोरीले कसैले पनि हुँदैन, छोरोले पनि हुँदैन
मलाई ढोग्ने मन छ भने
ढोग्न मन भए।
म ढोकाउँछु त।
होइन। इन्डियामा अलिक कमै भयो।
अनि हामी त बुटोल जाँदाखेरि
बुटो ल कति टाढा हो।
ल ठुलो बा, अब हामी लाग्छौँ, रात परो।
ल पहाड त तान्छन् पो त हाम्रो त, हाम्रो दिपेकाहरू।
यता एक गिलास पानी पनि नखाइकन हिँड्यो।
खाएँ, खाएन?
खायो?
खायो एक चिसो खाएर
पानी चाहिँ पिएन। खाएँ खाएँ
अघि
हजुर, स्लिम हुने हो नि त।
खाएँ अघि।
सिलिम होइन, तँ चाहिँ सिलिम हो। अनि त्यो पेट चाहिँ कसरी
ल
अलि अलि घटाउनु।
घट्छ पेट घटाए।
ल ठुलो बा नमस्कार। ल हुन्छ भाउजू लागौँ।
ल आयुष्मान हुनु, प्रगति गर्नु, धेरै धेरै उत्तरोत्तर प्रगतिको कामना छ।
मेरो चादर बोक्यो भने भतिज गएको म,
एकदमसँगले चाहिँ खुसी लाग्यो।
अब जसरी हुन्छ यहाँ नोकरी कता कता खोज, अब फेरि
बाई बाई।
भने जस्ता जस्ता बुहारी आए यसपालि हाम्रो।
आउँछ।
ल बाई बाई।
बाई।
बाई बाबु।
बाई अलि छिटै आए, एक रात बस्नै छैन।
ल
अलिक खाना खाने हिसाब।
हुन्छ ए हुन्छ, ल बाई बाई।
खाना खाने आउँदैछ उहीँ भन्नु।
ओके गाइज, अब चाहिँ हामी ठुलो मम्मी घरबाट अगाडि लाग्दैछौँ। 5 बजिसकेको छ, गाडी हेरेर हिँड्नुपर्छ। ए ओके गाइज, यतिखेर चाहिँ हामी मेन चोक आइसकेको छौँ है। अब यहाँबाट हामी लाग्नेछौँ पारी। यता जाँदा पनि हुन्थ्यो तर यहीँबाट छिर्नेछौँ हामी। यो भनेको मधुमल्ला रोड हो है, यहाँबाट जाँदा पनि हुन्छ, त्यही भएर यहीँबाट आएको छु म अहिले। ओके गाइज, यतिखेर चाहिँ हामी सानो बुवाको घर आइसकेको छौँ। कहाँ पल्टाउनु हो, त्यो निकालौँ न नि। यो खोइ यो कहाँ अड्किन्छ नि,
तल मुनि त
नअड्किन हौ त्यसरी।
त्यो तल।
सानो बुवा नमस्कार।
नमस्कार जानुभयो।
आयो सानो बुवा नमस्कार, फेरि पनि डबल नमस्कार। आउने गरी
यसमै राखिदिनु भएको रहेछ त।
खिचिरहेको छ।
आउने गरी चाहिँ
के भन्नु, कस्तो छ त सानो बुवाले बनाएको
एकदम सानो बुवाले के खान्छौ भन्दै हुन्थ्यो होइन,
सस पनि थियो त, सस पनि खाने
नखाने अरे।
त्यत्तिकै ठिक छ,
भाउजू?
छु।
सस नखाने? यो
मिठो बनाउँदो रहेछ सानो बा।
हो
एउटा होटल खोलौँ,
चाहिएन मलाई।
के छ विचार? बिरयानी हाउस खोल्नु न, बिरयानी चाहिँ राम्रो बनाउनुहुन्छ।
यो पनि दामी खाने।
अरे मेरो यहाँ हेर्नु न, यहाँ मुखमा
दबाई किन लगेको थियो?
के हो? हेलो
आयो, आउनु आयो भने
राम, वाउ।
कार्यक्रम समापन गाइज। अनि खाजा पनि एकदम मिठो खुवाउनु भयो सानो बुवाले हाम्रो चोइसमा होइन। अब चाहिँ भेटघाट पनि भइसक्यो। अब हामी यहाँबाट एकछिन गफसफ गरिदिन्छ, अनि त्यसपछि यहाँबाट हामी बाई बाई गरिन्छ। नानी पनि बाहिर गएको थिइन्, आइन्,
थाल बोकेर बस्यो।
थाल बोकेर बसिरहेको थिइन् हाम्रो। अब उसले भित्र गएर भाँडा धस्काउँछिन् अनि हामी चाहिँ लाग्छौँ मामा घरतिर।
ल
ल सानो बा बाई बाई, बाई बाई नानी बाई।
ल बाई।
अब हामी लाग्दैछौँ।
ढोका खोलेर कहाँ छ चुकुल?
ऊ के अरे उयो के अरे ठुलो मम्मीसँग पनि आउनु न अनि।
किन खुस्केन? चाबी लगाएको छ र?
यहाँ छ।
ए छ्या, त्यो
लाग्नु भयो। झुल्ला झुल्ला झुल्ला।
खराब पऱ्यो।
झुला नि कहिले साथ होला।
यस्तै हो नि अब, यस्तै हो नि अब।
Bye bye.
Bye bye.
See you.
See you, tata, bye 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 bye. Okay guys, अब सानो बुवाको पनि छोटो मिठो भेटघाट भयो। अब जाँदैछ हामी माथि मामा घरतर्फ। साँझ साँझ परिसकेको छ। ओके गाइज, यतिखेर म मधुमल्ला आइसकेको छु। दिलीप आइसकेको छ, तर म भेट्दिनँ, भोलि बिहानै आउँछु। अब अहिले चाहिँ हामी मधुमल्ला बजारमा छौँ। मधुमल्ला बजार हो। अब हामी जाँदैछौँ माथि घर, कान्छा मामा घर। This is a Madhumalla बजार। खै अलिकति अब हामी यहाँबाट हाँडी ग्याङ के के हो। ओके गाइज, फाइनली यतिखेर चाहिँ मामा घर हामी आइसकेका छौँ। दिल्ली पनि छ क्या भएछ त, बाइक यहीँ देख्यो त फेरि। भित्र खोल न चप्पल कुकुरे कुदाउला। भित्र नमस्कार मामाजी, नमस्कार।
नमस्कार नमस्कार सबैलाई भान्जा। यस्तो सरप्राइज त कस्तो चाहिँ। ए
आइपुग्यो बल्ल बल्ल। को छ माथि? दिलीप आएको छ?
दिलीप।
मेरो कान्छा मामा।
ल ए अनुहारै अर्कै जस्तो लाग्थ्यो। दिप्ती ए भित्र थियो।
आऊ
यहाँ त भर्खर आएर जस्तो छ, लु माथि गएर के गर्ने।
उक्ल न, नानी आउँछ यहाँनिर क्या। ओइ ओ
नमस्कार नमस्कार नमस्कार।
मुला यहीँ रहेछ यो।
अब काम पाउनु परेन, अङ्कल एक्लै हुन्छ।
माइजू हुनुहुन्न र?
माइजू विष्णु पादुका जानलाई भोलि तीर्थ श्राद्ध छ अरे।
कान्छी माइजूको
भाउजू आजको बुहारी चाहिँ मै भएँ है।